सबैलाई नमस्कार। आज चाहिँ यो पर्सा जिल्लाको फेटा गाउँपालिका 1 भलोइमा चाहिँ हिजो गैराती भएको हावाहुरीका कारणले यो स्थानीय बस्ती नै चाहिँ तहस नहस हुने तरिकाले चाहिँ विकराल अवस्था बनेको छ। यहाँ मान्छेको चाहिँ एकदम बिचल्ली र चाहिँ यहाँ चाहिँ मुख्यमन्त्रीजीहरू नै आउनु भएको छ। मुख्यमन्त्रीजीले चाहिँ यहाँको चाहिँ वस्तुस्थितिबारे जानकारी लिएर चाहिँ उहाँ फिर्ता हुनुभएको छ। यो प्राकृतिक प्रकोपले गर्दा चाहिँ स्थानीय बासिन्दाको बिचल्ली देख्दा एकदमै भावविह्वल हुने अवस्था बनेको छ। यहाँ चाहिँ बच्चा केटाकेटीदेखि लिएर यहाँका सम्पूर्ण बस्तीका महिला दिदीबहिनीहरूको चाहिँ यहाँ 4जना मान्छे पनि मृत्यु भएको भन्ने समाचार सुनियो। यहाँ चाहिँ सायद कोही आफन्त चाहिँ मृत्यु भएको कारणले सायद दिदी एकदम चाहिँ भावविह्वल हुनुभएको छ। यो घटनाले चाहिँ हाम्रो नेपालमा तत्काल चाहिँ उद्धारका लागि सम्बन्धित पक्षमा धेरै ध्यान नपुगे जस्तो देखिन्छ। यहाँ हरेक चाहिँ घरको चाहिँ बिचल्लीको अवस्था बनेको छ। यहाँ खाने चाहिँ लत्ता कपडादेखि लिएर खाने बस्ने बासदेखि लिएर बच्चा भाइ बहिनीहरूको पनि एकदम बिचल्ली देखियो। यसलाई चाहिँ उद्धार भन्दा पनि यहाँ मान्छेको चाहिँ बढी रमितेपन बढी देखियो। त्यही भएर चाहिँ एकदम नेपाल जस्तो यो गरिब देशमा यो अवस्था देखिँदा यो सम्बन्धित पक्षको ध्यान नगएको देख्दा एकदम भावविह्वल हुने अवस्था छ। सम्बन्धित मन्त्री प्रदेश नम्बर 2 का लालबाबु रावत पनि बिदा भएको अवस्था र यहाँका मान्छेलाई मात्र आश्वासन मात्र दिएर यहाँबाट चाहिँ बिदा हुनुभएको छ। एकदम नरमाइलो घटना घट्यो। नेपालको वस्तुस्थिति र नेपालको घटनाक्रम चाहिँ प्राकृतिक प्रकोपका कारणले कैयौँ मान्छे चाहिँ घरबार विहीन र बिचल्लीको अवस्थामा छ। यहाँ चाहिँ खानालाई राहत र पानीको पनि खानालाई राहत सामग्रीदेखि लिएर घाँसबासबाटै वञ्चित हुनुपर्ने अवस्था बनेको देख्दा एकदम हामी काठमाडौँबाट आएर कतिपय हामीले गर्न सक्ने क्षमताले भ्याएसम्म सहयोग गर्ने हामीले यहाँ दृढ सङ्कल्प गरेका छौँ। व्यवस्थित साझा पार्टीका साथीहरू पनि आफ्नो चाहिँ यहाँको स्थितिबारे नजर अन्दाज गरिरहनु भएको छ। कसरी चाहिँ सहयोग र गर्न सकिन्छ त्यसको बारेमा यहाँ सम्पूर्ण साथीहरू चाहिँ एक आपसमा छलफल गर्दै हुनुहुन्छ।